हेलो हजुर नमस्ते। हजुरहरूले कतै लोकसेवा र एनएचपिसी लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ भने यो एकदमै इम्पोर्टेन्ट क्वेसन रहेछ हजुरहरूको लागि। यो एमसिक्यू नछुटाउनु होला। ल म क्वेसनतिर लाग्छु। अब मलेरिया is transmitted by, हेर्नुहोस् मलेरिया ट्रान्समिटेड, अब एमा के रहेछ फिमेल एन्ड क्युलेक्स मस्क्युटो र बीमा रहेछ मेल एनोफेलिन मस्क्युटो, सीमा रहेछ एडिज मस्क्युटो, डीमा रहेछ फिमेल एनोफेलिन मस्क्युटो। यसको बेस्ट एन्सर के होला? हजुरहरूलाई यो फिगरमा पनि मैले देखाइरहेको छु यो कुन कुन मस्क्युटो हो। ल अब यसको बेस्ट एन्सर के हुन्छ? फिमेल एनोफेलिन मस्क्युटो हुन्छ। हेर्नुहोस् अब ल फिमेल एनोफेलिन मस्क्युटो हुन्छ। यो भनेको मलेरिया सार्छ। हेर्नुहोस् मलेरियाको बारेमा म केही अझै हजुरहरूलाई जानकारी दिन्छु। मलेरिया नेपालमा एउटा के हो, यो मलेरिया के हो? एउटा प्रोटोजोअल हो। र मलेरिया नेपालमा सबैभन्दा बढी पाइने मलेरिया कुन हो? प्लाज्मोडियम भिभाक्स हो। र मोस्ट डेन्जरस मलेरिया भनेको कुन हो? प्लाज्मोडियम फेल्सिपेरम हो, हैन। यो सोध्न सक्छ ब्ल्याक वाटर मलेरिया भनेको कुनमा हुन्छ? फेल्सिपेरममा हुन्छ। ल अब हामी जहिले पनि यो बुझिराख्नु है, मस्क्युटोमा फिमेलले मात्रै सार्ने हो, मेलले सार्दैन। ल अर्को अब हामी ए नम्बरको अप्सनमा के भनेछ? फिमेल क्युलेक्स मस्क्युटोले। हेर्नुहोस् फिमेल क्युलेक्स मस्क्युटोले कुन रोग सार्छ? फिमेल क्युलेक्स मस्क्युटोले हजुरको जेई सार्छ र फिलेरेसिस रोग सार्छ। फिलेरेसिस भनेको हजुरहरूलाई थाहा छ, फिलेरेसिस भनेको हात्ती पैला हैन, यो भनेको फिलेरेसिसले सार्ने हो। र त्यसपछि जापानिज इन्सेफ्लाइटिस पनि कुनले सार्ने हो? क्युलेक्स मस्क्युटोले सार्ने हो। ल अर्को बी नम्बरमा अब के हुन्छ? मेल एनोफेलिन मस्क्युटो भनेको सारिँदैन। ल सीमा अब एडिज मस्क्युटो, एडिज मस्क्युटो भनेको कुन रोग सार्छ? डेङ्गु सार्छ। एडिजको अर्को नाम के रहेछ? टाइगर मस्क्युटो रहेछ। यो नबिर्सिनु होला, हजुरहरूलाई एकदमै इक्जाममा सोधिने क्वेसन रहेछ। यो क्वेसन कताबै पनि नछुटाउनु होला। हस् thank you. हजुरहरूलाई कस्तो लाग्यो भिडियो र लाइक र सब्सक्राइब गर्नु होला। हस् thank you.